थियो होला होइन, अनि समाते अनि यसरी चढाएँ, अनि हेल्दा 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 चाहिँ निक्लेछ।
दाउरामाथि होइसे चढ्नु भयो।
हजुर।
दशा लागेको मान्छेलाई फेरि लिएर जानु
अनि त्यहाँ परसम्म केरा गाछनिर निस्किएछ।
यतैबाट देखाउनु, उता नजानु।
यी पुरा पानी थियो जमफम यहीसम्म
यहीँ थियो होइन? कहाँसम्म थियो अरे पहिले पानी?
पानी त यहाँसम्म थियो आएको कि अहिले जति छ नि पहिले त्यति नै थियो पानी, बढेर त भत्त
हो,
सुरुमा तपाईँहरूले माछा मार्दा चाहिँ त्यति मात्र थियो, अहिले जति छ त्यति मात्र।
त्यहाँसम्म पुरा। हजुर हजुर,
पछि
तपाईँले माछा मारेको त यो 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 जुन यो इँटा राखेको छ नि यहाँ थियो होइन, खोला प्राय कुद्ने पारीबाट,
त्यो इँटा उयो। हजुर हजुर हजुर
होइन भनेपछि पानी अलिक धेरै थियो होला यहाँ माछा मार्ने भनेपछि त।
अनि यता वर पनि पानी आइसकेको थियो।
हजुर, यताबाट बढेपछि चाहिँ यताबाट आएछ, यहाँ पुगेपछि घाँटी पुगेपछि भत्तै आयो नि त उताबाट गुडु डुडु डुडु
ए भनेपछि तपाईँहरूले माछामा जस यति वरसम्म पानी
यहाँसम्म पानी पुगेको थियो। यहाँदेखि त मान्छे पुरा यस्तै थियो, एकदम हल्ला गर्दै थियो। अनि त्यहाँ गाईको गोरु उयो डोरी उयो गरेर त्यहाँ पुगेपछि अनि फ्यालेछ समात्छ भनेर, ऊ यहाँ छ नि ऊ त्यो तार भएको बाँधेको त्यहाँ चाहिँ फ्यालेछ समात्छ भनेर त
कहाँनिर? ए त्यहाँनिर यो जुन बाख्राहरू देखिँदैछ नि,
त्यहाँभन्दा अलिक तल छ नि।
त्यहाँनिर अलिक तलतिर तपाईँ चाहिँ कहाँ निक्लेको?
ए त्यो मान्छेहरू भएको ठाउँ।
ऊ तलको त्यो कोलाकोमा।
ऊ त्यहाँ कोलाको उयोमा निस्केछु।
आमामामा, यहाँबाट बगाएर चाहिँ यहाँबाट बगाएर यहाँ
तै पनि एक गुट्टो पनि पानी खाएर यसरी चुप्लिन्थ्यो, यसरी पानी फ्याँकिन्थे।
यहाँबाट हेर्नु है, यहाँबाट बगाएर चाहिँ त्यो तल केराबारी देखिन्छ नि, केराको बोट, त्यहाँ निस्किनु भयो।
तपाईँ यहाँबाट बगाएको तपाईँलाई यो ठाउँबाट है, यहाँबाट बगाएर यहाँबाट बगाएको मान्छे यो इँटा भएको ठाउँ होइन, अनि यहाँबाट बगाएर तपाईँलाई तल कहाँ अरे उयो
हजुर हजुर हजुर, पानी त त्यति नै थियो, मारेर त्यहाँ मार्दै थिएँ अनि आउँदै थिएँ, यसरी कट्छु भनेर उताबाट हुटुटुटु आएछ
त्यो यो कोला भएको ठाउँसम्म लगभग कति 100 मिटर जति बगायो तपाईँलाई होइन, त्यति नै बगायो होइन।
होला। हजुर
यतिसम्म बगाउँदा पनि तपाईँको ज्यान बचेको छ अहिले होइन।
अनि
तपाईँको
हजुर,
योको लागि तपाईँको ज्यान बचेकोमा हामी धेरै धेरै शुभकामना पनि दिन्छौँ है।
तपाईँलाई नयाँ जिन्दगीको शुभकामना।
हुन्छ।
यता फर्किनु न।
साथमा अब तिनजना अझै बेपत्ता हुनुहुन्छ, एकजना त मृत्यु भइसकेको छ, उहाँहरूको हार्दिक श्रद्धाञ्जली एकजना मृतकलाई होइन।
त्यत्रो बगाउँदाखेरि है धन्न बाँच्नुभयो। कहाँसम्म चाहिँ हात समाउनु भयो तपाईँले?
ऊ यहाँ परसम्म समाते, छोड्न त देउरानी र जेठानीलाई यही छोडिदियो होइन, अब छुट्टा छुट्टा भयो नि त, पानी पुरा उयो हुँदै थियो।
अँ अँ अँ
अनि त्यो काकी सासूलाई त त्यहाँ परसम्म जहाँ डोरी फ्याल्यो त्यहाँसम्म पुऱ्याएँ।
अँ
अनि अब त हुँदैन भनेर यो बुढी मान्छे सक्दैन भनेर छोडिदिएँ।
अँ
अनि अलिकति तरेर गएँ, अनि उताबाट दाउरा आयो, यसरी हात गर्दा ठ्याक्कै दाउरा समातेँ, अनि त्यही दाउरामाथि चढेँ।
अँ हजुर, अलिक
अनि तल्दा तर्दा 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 अनि त्यहाँ पर निस्किएँ।
यता फर्किनु। हजुर हजुर। ओहो,
धन्न तपाईँलाई भाग्यले बचायो होइन, पौडी खेल्नु नआउने मान्छे
हजुर, म त सोच्नै नसक्ने भइसकेको छु।
अहिले है, त्यति तनाव।
हजुर,
अब एउटै घरको मान्छे हो, अझै
तपाईँहरू एउटै परिवार हो
दुईजना।
बेपत्ता भइरहेको छ।
सबैजना?
हजुर, त्यो काकी सासू हो, अर्को देउरानी हो, अनि जेठानी।
अनि अर्को जेठानी, देउरानी, जेठानी, काकी सासू, हो
हजुर हजुर, सबै चारजना एउटै घरको।
एउटै घरको।
हजुर, अब दसैँ लागेको थियो होला।
के सल्लाह गरेर आउनु भएको थियो तपाईँहरू?
त्यहाँ परदेखि अँ
काकी सासूलाई भन कि खोलामा बाढी आएको छ कन्या, माछ मारेकै के, कहिले नआउने मान्छे कस्तो आएको रहेछ, के थाहा त यस्तो हुन्छ भनेर। अनि आएँ, अनि उता मार्दा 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 यहाँ परसम्म पुग्यो। अनि त्यहाँबाट उताबाट पानी बढ्दै थियो नि त, अनि कटेर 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 त्यहाँ लस्किएछ काकी सासूले, त्यही इँटा भएको ठाउँमा लस्किएछ यति।
अँ ए भाँसियो भाँसियो। अँ अँ
अनि निकाल्दा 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 अनि निकाले, भरे त थाकिसक्यो भन, अनि बस्यो अलिकति बस्यो, भरे त आउँदाखेरि फत्तै पानी बढेछ, यहाँसम्म पुऱ्याइदिएको रहेछ।
ओहो
त्यहाँबाट त मान्छे त मेला थियो, एकदम हल्ला गर्दै थियो, बगायो बगायो भनेर।
अँ
म चाहिँ पुरा देउतालाई जप्दै थिएँ, केही आँखा नखोलेर
अँ
त्यो क्षणमा तपाईँले भगवान् मात्र पुकार्नुभयो, अरू के के सोच्नुभयो?
न। हजुर, हाम्रो यस्तो हो नि त दाइ, उयो हाम्रो जुन यो कोस्का माता भन्छ नि, त्यसलाई हामीलाई उयो देउतै त्यही हो, पानीमा डुब्छ भने डुब्न दिँदैन भनेर।
अँ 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 अँ
अनि त्यही देउतालाई सुकार्दा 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 अहिले म निस्किन्छु भने अहिले दिन्छु, यस्तो दिन्छु उस्तो दिन्छु भनेर। अनि हजुर,
भाकल गर्नुभयो? ए बगाउँदा बगाउँदै तपाईँले म बाँचेँ भने म यस्तो गर्छु उस्तो गर्छु भनेर भाकल गर्नुभयो।
छोरा छ, हे भगवान् बचाइदिनु, हे प्रभु बचाइदिनु, एउटा छोरा छ के हुन्छ, बुढा छैन घरमा, सासू एक्लै छ, ससुरा पनि छैन, बित्नुभयो नि त, वर्ष दिन
अँ
भनेपछि डुब्दै निक्लिँदै डुब्दै निक्लिँदै गर्दा तपाईँले भगवान्लाई धेरै बेर सम्झिनु भयो।
भयो। भगवान्लाई चाहिँ हजुर जतिखेर दुध जप्थेँ त्यतिखेर भगवान्लाई जप्थेँ।
अब जे होस् तपाईँले भगवान् पुकार्दा पुकार्दा तपाईँको यतिखेर जीवन बाँचेको छ होइन।
हजुर
अब जे दिन्छु भन्नुभएको छ दिनुहुन्छ होला नि भगवान् होइन?
हजुर, त्यो त दिनै पर्छ, नदिने कुरै होइन।
दर्शकवृन्द, यति बेला हामी बुढी खोला आइसकेको छौँ। हामी जुन ठाउँमा आज बिहान चाहिँ बगाएको थियो। यी महिलाहरूलाई त्यही स्थानमा हामी आइसकेका छौँ। बचेको बहिनीलाई लिएर उहाँ चाहिँ बच्नु भएको छ भने यति बेला र हामी यहाँनिर थप रिपोर्टिङ गर्नेछौँ कसरी बच्यो।
बाछालाई तान न।
र हामी यहाँ झोलुङ्गे पुल स्थित आइसकेका छौँ र यही खोलाले चाहिँ आज बिहान माछा मार्ने क्रममा चाहिँ दुई महिलाको मृत्यु भएको छ। यो खोलाले बगाएर एकजना चाहिँ बचेको छ भने अर्को चाहिँ लास भेटेको छ भने दुईटा अहिलेसम्म बेपत्ता रहेको छ। यी बहिनी हुनुहुन्छ भने बहिनी कहाँ चाहिँ माछा मार्दै हुनुहुन्थ्यो तपाईँहरू? त्यो मान्छे भएको सिधा यति नै थियो है पानी।
पानी यति नै थियो माछा मार्दा।
वात्तै पर्दा कहाँ पुग्यो अरे? बाबा, वात्तै यत्रो पानी हुँदा वात्तै पर्दा त्यो पुग्यो।
तपाईँहरू चाहिँ कति कहाँनिर हुनुहुन्छ?
पर त्यो मान्छे छ नि, त्यो मान्छे सिधा पानी यति नै थियो, यस्तै साइडमै थियो छेउमै। अनि पानी बढेपछि बिचको मान्छे बिचमा यता उताबाट पानी चलेछ गरेर अनि लगेछ।
ओ
अब तर्नै नआउने, म त भन्दै थिएँ हिँड भनेर तरेर, अब भन्दै थियो मलाई तर्नै आउँदैन, तर्नै आउँदैन।
कसले तर्नु आउँदैन भन्थ्यो?
त्यो देउरानी र जेठानी र सासू आउँदैन, म त उभिएर भए पनि म उभिएर भए पनि म तर्छु, त्यहाँसम्म पुग्छु।
भनेपछि उहाँहरूले हार खाइसक्नु भएको थियो।
त्यहीसम्म पुगेपछि निस्केको छु। कस्तो त्यहाँ मान्छे उभिएको छ नि सेतो भेष लगाएको, त्यहीदेखि डोरी फालेको थियो, तैपनि हजुर तै पनि समात्न सकेन।
डोरी फालेको थियो है।
अब दसैँ थियो होला।
हो।
देवर पनि विदेश छ,
तपाईँ चाहिँ विवाहित कि अविवाहित हो?
हजुर विवाहित,
तपाईँको श्रीमान चाहिँ कुन देशमा हुनुहुन्छ?
विदेश, मलेसिया,
ए, बच्चाहरू कतिजना हो?
एउटा छोरा।
एउटा छोरा।
हजुर।
श्रीमानलाई थाहा भयो होला नि त यस्तो यस्तो भयो भनेर।
घर पुग्दाखेरि उताबाट आएछ प्रहरी क्या, अनि उयो गरेर मिडियामा त उयोमा त हालिसक्यो।
ओ
अनि हाल्दाखेरि के गइसक्यो क्या, सबभन्दा अगाडि नै गइसक्यो। अनि यस्तो खोल्दाखेरि आ यो त मेरो बुढी हो, यो त मेरो भाइको बुढीको फोटो रहेछ, यो मेरो भाउजू हो भनेर बिहो तनाव भइसक्यो, एक उता ड्युटीको उयो।
बेहोस भयो होला है। हो।
अनि मलाई सोध्दै फोन गरेर अनि सोध्दै थियो कान्छी कहाँ छ भनेर। अनि मैले भने खोलाले बगायो, अब कहाँ छ कहाँ छ, मैले निस्किएँ। अनि त्यहाँदेखि फोनै काटिदियो।
फोन काटिदियो है।
साथीहरूले खोलामै खोजी गरिरहनु खोलाको पानी यो छ।
अनि घर भन्दैछ
भाइरल भएन नि त दिदी झन्
छैन भनेर।
ओहो,
अनि देवरलाई त सुनाएकै थिइनँ, अहिले चाहिँ फोन गरेर सुनाएँ।
लड बगेर अरे।
देवरलाई। ए
अब कसरी नसल्लाह लिएर कसरी सुनाउनु, यस्तो यस्तो भयो भनेर अब बाहिरको मान्छेलाई टेन्सन हुन्छ।
हो हो
अनि त्यहाँदेखि आयो त्यसलाई लग्यो क्याम्प।
हो
अनि भने सोध्यो अनि अडियो कल गरेर, अडियो कलमा त भौजी तपाईँले कहाँनिर भिडियो कल गर भन्दै थियो।
हो।
अनि भिडियो कल गरेको, अनि भन्दै थियो पोस्ट म्याडम नगर्नु भनेर आउँदैछु प्लेन टिकट लिएर।
को चाहिँ प्लेन टिकट लिएर आउँछ?
प्लेन टिकट चाहिँ दिन चाहिँ बाँकी थियो देवरानी उयो देवरको।
ए, उहाँको जुन मृत्यु भयो नि, उहाँको श्रीमान विदेशमै थियो
हजुर त्यसकै उयो विदेशमै छ, भर्खर त वर्ष लाग्यो, ए वैशाखमा।
एक वर्ष भयो, अहिले आउँदैछन्। बच्चाहरू कतिजना थियो?
एउटा छ छोरा।
छोरा एउटा,
हजुर
छोरी
छैन,
कति वर्ष पऱ्यो त्यो चाहिँ?
त्यो पनि 22 वर्ष, म पनि 22 वर्ष।
22 वर्षको उमेरमा ज्यान गयो है। तपाईँहरूले एउटा के अरे जाने बुझी नै गएको नि त ज्यान हो किन त?
अब खोइ जानी बुझी त कसरी जान्छ हौ, दसैँ लागेको थियो होला।
अनि त्यो माछा त अनि
पानी आएपछि थाहा पाएँ होइन नि, त्यो काकी सासूले चाहिँ लस्केछ क्या, अनि सँगै आएको कसरी छोडिदिनु भनेर सोचेको क्या। अनि त्यो रुँदै थियो काकी सासूले, त यहाँ त्यो चेल जेबी त मेथे रबै के चेले क्या, बुहारी गएपछि म एक्लै यहाँ बस्नु भन्दै थियो।
हजुर
अनि त्यसकै ज्यान उयो गर्दा गर्दा अहिले आफ्नै उयोको ज्यान गएछ।
ज्यान गयो है।
कहिले नआउने खोला माछा मार्नु, माछा
माछा चाहिँ कति मारिसक्नु भएको थियो तपाईँहरूले?
हजुर।
थियो थुप्रै मारेको।
कति किलो मारिसक्नु भएको थियो?
गलेर मात्रै गरेर।
त्यो हुन्छ नि के भन्छ हौ डब्बा, एक एक डब्बा थियो मारेको नि, यत्रो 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 दावा थियो।
डब्बा कत्रो ठुल्ठुलो थियो?
कसरी मार्नुभयो? त्यहाँ विष हालेर मार्नुभयो या सुकेर
होइन, त्यतिकै रोक्दा उठाउँदा अनि आउँछ नि त।
के गर्दा अरे?
तपाईँहरू माछा मार्नु चाहिँ पानी पर्दा पर्दै जानुभएको
जाल क्या रोक्दाखेरि होइन, अनि उठाउँदा त्यतिकै आउँछ।
थियो बहिनी?
हजुर
तपाईँहरू माछा मार्नु चाहिँ
मान्छे मरेछ।
हजुर।
पानी पर्दा पर्दै जानुभएको कि पानी रोकिएर जानुभएको?
पानी त पर्दै थियो कि, पानी अहिले छ नि त्यति नै थियो पानी।
अँ अँ अँ
अनि अब पानी छुटिसकेपछि नि अनि यता मार्दै थियो नि उतापट्टि गएँ मार्दा मार्दा।
अँ
अनि यस्तै मार्दै थिएँ मार्दै थिएँ, अब घर जान्छु भनेर त्यहाँदेखि यहाँसम्म आएँ घर जान्छु भनेर। अनि उतादेखि काकी सासूले लस्किहाल्यो, अब त्यसलाई नै निकालेँ। अब थाकिसक्यो अलिकति बस्छु भन्दै थियो। अनि त्यहाँदेखि त यसरी उठ्दाखेरि त वात्तै यत्रो पानी बढिसक्यो।
पानी आयो है।
हजुर, अचानकै आइसक्यो, काकीसम्म पुऱ्याइदियो। अब त उस्तो गर्ने बेला भइसक्यो। तैपनि काकी सासूलाई त आधी बाटोसम्म लगेको तराउँदा तराउँदा, तैपनि हात छोड्ने।
तपाईँले त्यो
अब मैले सोचेँ ए यो त हजुर यो त बुढी मान्छे छ, मरेर गए पनि केही छैन, आफ्नो त ज्यान बचाउनु पर्यो, सानो नानी छ, 4 वर्ष अब भर्खर लाग्ने बेला भयो, अब छोडिदिन्छु यसलाई भनेको।
हात चाहिँ समातिराख्नु भएको थियो है।
अनि चुप्लुक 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 डुबेर आधी बाटो पुग्यो। त्यो कोला गाछ छ नि त्यही निस्केको उता पर।
होइन रहेछ।
पारिपट्टि
हजुर, ए त्यहीपट्टि नै बगायो।
यतापट्टि नै बगायो
यहीँदेखि बगाउँदा बगाउँदा लाग्यो। अनि मान्छेहरू यहाँदेखि पुरा हल्ला गर्दै थियो, त्यत्रो पानीमा को जान्छ आफ्नो ज्यान उयो गरेर।
ज्यान बाजी लगाउनु होइन?
हजुर,
यस तपाईँले बचाउन सक्ने थिएन, कोसिस चाहिँ गर्नुभएको थियो है।
पुरा कोसिस गरेँ तर हजुर। अनि अब त म
तपाईँलाई पक्र्यो कि पक्रेन त्यतिखेर त्यो अवस्थामा उहाँले?
त्यो अवस्थामा त पक्रेँ त काकी सासूलाई चाहिँ हात मैले छोडिनँ, यसरी समातेको थिएँ।
अन्त काकी सासूले चाहिँ तपाईँलाई पक्र्यो कि पक्रेन?
पक्रेको त पक्रेकै थियो होइन, पछाडि अब त्यो प्रेसर मान्छे लो भइसक्यो होला पानीले घेर्दाखेरि। को यहाँ पर थिएँ,
कति कति टाढा
यो उयो छ नि, यो उयो फुटाएको टाली र इँटा त्यही थिए, त्यहीदेखि बगाउँदा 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 लगेछ।
ओइ
यहीँबाट?
अँ त्यहीबाट लगेछ।
तपाईँको यो नानीहरू भएको अलिक उता हो,
हजुर, त्यो इँटा फुटाएको छ नि त्यहीँनिर ऊ।
कुन इँटा फुटाएको? ए त्यहीँनिर,
ऊ यो इँटा फुटाएकोमा
हजुर हजुर।
त्यहीँ माछा मार्नुभएको तपाईँले?
अनि बगाउँदा बगाउँदा त्यहाँसम्म लाएँ, उयो देउरानी जेठानी सँगै सँगै। अनि त्यहाँ पुगेपछि मैले छोडिदिएँ सासूलाई, त्यो त्यहाँ पर पुगेपछि अनि मैले अब सक्दिनँ भनेर।
ओ भाइ
अनि ठ्याक्कै यस्तो गरेँ क्या, अनि दाउरा आएछ,
माछा चाहिँ कहाँ मार्दै हो? माछा चाहिँ कहाँ मार्दै?
माछा चाहिँ ऊ यहाँ पर त्यो इँटा फुटाएको छ नि त्यहीँनिर।
ऊ त्यो त्यही इँटा फुटाएको त्यहाँ देखिँदैछ नि अलिअलि।
हजुर हजुर।
ए
अनि यही बाटोबाट पानी ह्वात्त बारी जाँदै थियो,
यताबाट पनि आयो, यताबाट पनि आयो पानी
अँ बिचैमा भइसक्यो।
भनेपछि
बिचमा। तपाईँहरू
हजुर, यहाँसम्म पुगिसकेको थियो, यहाँसम्म
यताको यो यहाँ यताको पानीले गर्दाखेरि तपाईँहरूलाई ए
तपाईँ चाहिँ कसरी पार गरेर पारी जानुभयो कि यता वारी यता तर्नुभयो?
पानी त यतिकै थियो। अनि त्यहाँबाट भन्ने अब सक्दैन, पानी बढेको बढै गर्छ होइन, जाम भनेर जाम भनेर अनि हिँडे, चारजना हिँडे, यसरी हिँडे। हिँडेपछि त्यहाँसम्म चारजना सँगसँगै गए।
जाउँ न, यतै जाउँ न।
काकु सासूलाई त्यहाँसम्म पुऱ्याए सँगसँगै, हेर्नु
आउनु न, आउनु, जाउँ त।
त्यहाँदेखि त्यो तल पो पुऱ्याएछ होइन?
त्यत्रो पानीमा पनि सँगसँगै त्यहाँसम्म पुगाएछु। अनि त्यहाँदेखि मैले अब सोचेँ ए म त सक्दिनँ, यो बुढी मान्छे त बुढीै मान्छे छ, सक्दैन, आफू पनि ज्यान जान्छ अरूलाई पनि ज्यान जान्छ भनेर मैले छोडिदिएँ। ठ्याक्कै यस्तो हात उयो गरेर उठेँ यसरी, अनि दाउरा समातेँ, अनि दाउरा उयो चाकमाथि तल लिएँ यसरी, अनि पौडिँदा पौडिँदा पौडी।
दाउरामै चढ। आज यी इटरीको बुढीगङ्गा बुढी खोलाबाट चाहिँ बाँच्न सफल भएकी छिन् यी बहिनी, जुन बगाएर चाहिँ उहाँहरूलाई माछा मार्ने क्रममा चाहिँ बगाएको थियो र चारजना बगाएकोमा एकजना चाहिँ मृतक अवस्थामा भेटियो भने दुईजना चाहिँ अहिलेसम्म फेला परेको छैन। हामीले पनि खोज्यौँ र हामी लगायत
हेलो, इटरी हो हजुर।
सशस्त्र प्रहरी बलले पनि सँग हामी खोज्यौँ र पनि अहिलेसम्म हामीले भेटाएका छैनौँ।
हजुर के थियो होला भन्नु त?
अहिलेसम्म कहाँ छ कहाँ लगो अहिलेसम्म अत्तो पत्तो छैन भने एकजनाले चाहिँ पोस्टमार्टमको लागि
भन्नुहोस् न के थियो होला? अँ
घोपा क्याम्प लगिसकेको छ भने यी बहिनी चाहिँ बाँच्न सफल भएको छ।
अँ
र ती जुन बहिनी जुन तिनजनाको मृत्यु भयो नि होइन, तिनजनाको मृत्यु भयो।
परिवार त छ इटरीमै होला।
तिनजनामा चाहिँ तिनजनाको श्रीमानहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ अहिले?
देउरानीको त विदेशमा छ, जेठानीको चाहिँ घरमै
ए अँ
घरमै छ होइन?
हजुर
गर्नुहुन्छ।
दुईजना भयो, अब एकजनाको
एकजनाको पनि फ्याक्ट्रीमै गर्नुहुन्छ।
नेपालमै छ।
हजुर।
भनेपछि नानीहरू कति कतिजना छन्?
यो सासूको एउटा छोरा छ, एउटा छोरी छ, अनि नाति नातिनी छ।
अँ
नाति नातिनीहरू।
ए अब यो विषयमा त्यहाँ बुझ्छु ल, उनीहरू सल्लाह गर्छु।
अनि अब यस्तो अवस्थाबाट तपाईँ बाँच्नुभयो होइन, बाँच्नुभयो र अब ती मर्नेको परिवारहरूमा त एकदम रुवावासी चलिरहेको होला नि त त्यो त,
चलिरहेको छ अब के गर्नु, सोचेकै थिएन यस्तो हुन्छ भनेर।
अँ ए हुन्छ हुन्छ म
सोच्नु भएको थिएन है?
हजुर, दशा लागेछ।
अँ
खेत रोप्नु आउँदाखेरि चाहिँ माछा मारेको भनेर अघि भन्नुभएको थियो नि।
हुन्छ हुन्छ, म सल्लाह गर्छु अनि तपाईँलाई फोन गर्छु नि ल।
हजुर, सुरुमा खेत रोप्न गएको थिएँ, त्यहाँ हिलो नै भएर रहेछ क्या। अनि त्यहाँदेखि फिर्काइदियो भोलि आउनु भनेर।
खेत चाहिँ कसकोमा रोप्नु जानुभएको?
उता उयो अर्को ठाउँमा, अर्को उता अङ्कलकोमा।
थाहा छैन। अँ
अनि
त्यहाँ चाहिँ कस्तो जस्तै हुन्छ गाउँघरमा खेतालाहरू हुन्छ, अनि
हजुर त्यस्तै
अँ
खेतालामा जानुभएको?
हजुर। अनि हिलो भएन रहेछ।
हुन्छ हुन्छ, म ल
अनि काकी सासूले भन्दैछ खोलामा बाढी आएको छ भनेर।
ल
अनि हिँड्न त भने के गर्नु, घरमा अलिकति मार्छु अनि आउँछु भने। अनि मार्दा मार्दा उहाँ परसम्म पुग्यो। अब घर जान्छु भनेर त्यहाँ परसम्म पनि फिर्किएँ।
भेटेन, अब दिनभरि कुदेको त थिएँ।
फिर्किएपछि यहाँ लस्केछ लेदोमा, बुढी मान्छे लेदोमा लस्केछ।
एकजना
भाँसियो भाँसियो,
एकजना भेटेँ नि अघि, त्यो त त्यसै भेटेँ।
हजुर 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 हजुर।
लस्कियो, भाँसियो होइन हिलोमा।
अनि त्यसलाई निकालेछु, अलिअलि पानी थियो त्यसलाई निकालेछु, पुरै
लास्टमा
हौ, तपाईँ यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
लस्किसकेको थियो। हेलाउँदा डोलाउँदा निकालेछु। अनि त्यो प्रेसर रहेछ।
म उता विराटकोट बस्छु।
अनि जिउ त पुरा देउता जस्तो काप्न थाल्यो
हाम्रो देवेन्द्र सर।
काम्न थाल्यो डरले।
डरले। त्यतिखेर डर पसिहाल्यो मलाई।
मेरो खेम देवान।
त्यो भाँसिँदाखेरि त्यतिखेरसम्म चाहिँ पानी आएको थिएन, बाढी आएको थिएन।
हजुर अँ थिएन। अनि उयो गर्दाखेरि निकालेछु।
ओ बग्यो हौ।
अनि थाकिसकेँ भनेर अलिकति बस्नु भन्यो। अनि बसेपछि यसरी अब त हिँडौँ भन्दाखेरि त उठ्दाखेरि मुखसम्म पानी।
पानी आयो एकैचोटि है। तपाईँहरूलाई त जस्तो लाग्यो होला, एकदम आत्तिनु पनि भयो नि त एकैचोटि पानी आउँदा त होइन?
हेलो, हजुर हजुर।
हजुर, बिस्तारै उयो पनि आएन,
कस्तो आवाज
अँ
आवाज पनि आएन, हुरुरुरु
आवाज पनि आएन,
अँ
आएन। हुरुरुरु आएको भए त गुडुडुडु गुडिहाल्थ्यो।
केही थाहै नभइकन एकैचोटि वात्तै पानी आयो, घाँटी घाँटी
थाहै नपाएँ, भ्वात्तै आयो। हजुर।
अँ
घाँटी घाँटी आएपछि त
अनि यसरी उयोपछि ऊ पनि उभ्यो, बा पानी हेर्दा यहाँसम्म, हामी त यहाँ बसेर हुँदैन जाम भनेको। अनि त्यो पनि आधी बाटोसम्म लगेको छ त बुढिया सासूलाई, बरु देउरानीलाई चाहिँ लगेको
अँ
ए हुन्छ हुन्छ, म यहाँ अहिले बुढी खोलामै
बिचमा बाँच्थ्यो।
अँ
छु नि फेरि ल।
त्यसलाई भने, त्यसले भनौँ मलाई बुढियालाई समात, त्यसले समात्यो जेठानीलाई।
अँ अँ
अनि गएँ गएँ गएँ, अनि ढुक्क गयो, त्यहीँदेखि छुट्टिएछ।
ल ल, अहिले त म भ्याउँदिनँ, यहाँ मान्छे चारजना बगाएको छ।
त्यहाँबाट चाहिँ तपाईँहरू छुट्टिनु भयो सबैजना।
हजुर
तपाईँ त लगभग जुन पानीले बगाएको होइन, पानीले बगाएको ठाउँबाट चाहिँ धेरै तल चाहिँ निस्किनु भएछ नि त होइन?
ल ल, भरे म सल्लाह गर्छु अनि देवेन्द्र देवेन्द्रले फोन गरेको।
हजुर हजुर
होइन, त्यो बगाएको ठाउँबाट धेरै तल निस्किनु भएछ होइन तपाईँ?
हजुर।
त्यतिखेरसम्म तपाईँले पानी खानु भएन रहेछ है? जस्ट तपाईँको कतिसम्म त्यो पानीले बगाउँदाखेरि चाहिँ कतिसम्म डुबेको थियो तपाईँको शरीर?
अँ हुन्छ, ल ल ल,
शरीर त पुरै थियो, मुखै नचिन्ने भएको थियो।
मुखै नचिन्नेले चाहिँ कसरी?
म यसरी उयो हुन्थ्यो, पानी आउँथ्यो,
म हिँड्दैछु, मैले राखेँ, देवेन्द्रसँग कुरा गर्नु नि ल।
अँ
माथि उछेर पुच्च फ्यालिदिन्थ्यो, फेरि डुबिन्थ्यो, यसरी चाल आउँथ्यो, फेरि पानी खाएर पुच्च
ओ ए हो हो हो,
होइन
फ्यालिदिन्थ्यो, फेरि नाक थुन्थ्यो, फेरि यसरी गर्थ्यो।
ए मतलब नाक थुन्दै पानी मुखमा पस्थ्यो, फालिदिने, फेरि नाक थुन्दै त्यस्तो गर्ने।
पुच्च फ्यालिदिन्थ्यो। हजुर। एकपल्टि चाहिँ जेठानीको चाहिँ हात हेराएको हेरेँ, यता छु भनेर, त्यति मात्र हेरेँ।
हजुर। अँ
त्यहाँदेखि कहाँ पुऱ्याएछ आँखै नखुल्ने पानी उयो
अँ
कस्तो साह्रो हल्लेको
धमिलो धमिलो थियो।
ए
धमिलो पानी
हजुर।
खै कहिले यस्तो हल्लिन्छ जस्तो लागेको थियो नि त।
अनि सबै निस्केपछि सबै लुगाफाटा
हो?
हजुरको घर चाहिँ कहाँ हो?
त लेदोले पुरेको थियो।
लेदोले पुर्यो।
मेरो विराट
बाहिरबाट जस बाहिर मान्छेहरू हल्ला गरिरहेको थियो धेरै होइन, त्यो पनि त्यो
हजुर, बचाउनलाई पनि कोसिस गर्यो बाहिरको मान्छे,
मान्छेहरू बगाइदिएको।
त्यो जुन त्यो सबै थाहा छ तपाईँहरूलाई।
तर
हजुरको नाम चाहिँ के हो?
जस बाहिर चाहिँ तपाईँ
देउरानी चाहिँ हल्ला गर्दै थियो, बचाऊ बचाऊ भन्दै थियो।
अँ
फोटो बताएर तपाईँलाई देखे जस्तो लाग्यो क्या फोटोमा, अनि चोरेर
अब जेठानी त लागेन, सुटु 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 जाँदै थियो, त्यहीँदेखि
अँ
हेर्छु नि त, अनि
छुटेछ। त्यही पनि
जस
त्यही भएर।
काकी सासूलाई त आधी बाटोसम्म, नत्र त यहीँ पर निस्किहाल्थे।
दर्शक महानुभावहरू, अहिले यहाँ देखिराख्नु भएको छ कतापट्टि खोला।
जस त्यो जुन तपाईँले बगाएर लाँदै गर्दा नि तपाईँलाई छेउमा चाहिँ कसरी जुन पानीको अब यस्तै खोला छ होइन, यो पानीको बिचमा हुनुहुन्थ्यो या छेउमा हुनुहुन्थ्यो बगाउँदाखेरि तपाईँलाई?
अघि बेला चारजना मान्छे बगाएको थियो। जति पनि अहिले यो बगर देखिराख्नु भएको छ, यो बगर पुरै भरिएको छ। काँसहरू हेर्नु होला, यसरी बगाएको छ। र उहाँ चाहिँ माछा मार्ने तलको ठाउँ हो यो तलको बिल यो देखिराख्नु भएको छ।
छेउमा त छेउमै थिएँ, तर निकै छेउ, पानी त हुटुटुटु बटार्दै थियो नि त, त्यही बटार्दै पानीमा त उयो तानेछ।
यो बिलमा चाहिँ उहाँहरूले माछा मार्नु भएको थियो र त्यहाँ माछा मार्ने क्रममा चाहिँ खोला यताबाट
जे छेउमै हुनुहुन्थ्यो होइन, पानीको छेउमै हुनुहुन्थ्यो,
हजुर हजुर।
छेउमा हुनुहुन्थ्यो मतलब त्यो बगाउनु जाँदा तपाईँले केमा समात्नुभयो?
पानीलाई समात्नलाई त बाग्ना केही समातिनँ, यत्तिकै हिँड्छु कसरी त्यतिकै नै हिँड्दै थिएँ।
त्यतिकैमै छेउ
हजुर, त्यो काकी सासूलाई चाहिँ छोडिनँ,
बगिरहेको देख्नुभएको
ए उहाँलाई चाहिँ छोड्नु भएन।
अँ पुरा कसेर समातेको थिएँ।
हजुर।
बरु माछा साछा खोलेर सब फ्यालिदिएँ मैले।
अँ
ए ज्यान बच्यो भने यो माछा कति छ कति छ पैसाको अगाडि।
अँ अँ अँ
अनि अब त यो बुढिया मान्छे तान्दाखेरि उल्टै बुढिया मान्छेले मलाई तान्छ उता।
दुईजना चाहिँ
अँ
अनि पछि सोचेँ अँ यो त सक्दैन रहेछ, अँ छोड्नु भयो, नत्र त जान्थेँ म पनि।
भनेर छोड्नुभयो। जस खोलाको छेउमा निस्किँदाखेरि चाहिँ कति कति थियो खोला पानी
पानी त निस्किँदाखेरि यति यतिमा निस्कियो, यसरी खुट्टा यसरी राखेँ अनि निस्किनु भयो।
छेउमा चाहिँ? त्यतिमा निस्किनु भयो।
त्यो दाउरामा चढेर 3 हुत्ता लाएछु अनि पुगेछु बाहिर।
ओ ओहो ओ दर्शकबिन सुनिसक्नुभयो होला, यसरी नै उहाँको ज्यान बचेको छ आजको दिनमा। र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र माछा मार्नु कसै जाँदैछन् भने, तपाईँहरूको परिवारमा माछा मार्नु जाँदैछन् भने तपाईँहरूले पक्कै पनि रोक्नुहोला, माछा मार्नु जानु नदिनु होला खोला नालातिर, किनकि अहिलेको समयमा एकदमै बाढी आइरहेको छ, खोलाहरू ठुल्ठुलो बगिरहेको छ। यो इटहरीको बुढी खोलाको घटना हो। यतिखेर 3 जनाको मृत्यु भइसकेको छ भने एकजना मात्रै बाँच्न सफल भएको छ।
हेलो,
यो घटनाले यो जानकारी गराउँछ कि अबदेखि आफ्नो आफन्त छोराछोरी कसै पनि खोलातिर जाँदैछ भने जान नदिनुहोला भन्ने हाम्रो सबैको कुरा हो।
नमस्ते, कहाँबाट हो?
र हामी पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने यो हाम्रो भिडियोले जानकारी गराउँछ। र यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, ताकि यस्तो घटनाहरू नघटोस् हाम्रो नेपालमा।
खै त अनि मैले पनि हिजो त लगाइदिएको, अब खै लागेन।
र यस्तो घटनाले अहिले यहाँ पीडित दुःख बनाइरहेको छ, किनकि यी मृतक महिलाहरूको श्रीमानहरू विदेशमा छन्, बालबच्चा मसिनोहरू छन् र यति बेला रुवाबासी चलिरहेको छ।
अब यसो गरौँ न त, भोलि फेरि एकचोटि फलोअप गरौँ न। म भोलि तपाईँलाई वाट्सएप नम्बर दिन्छु, म एकचोटि फोनबाटै इन्टरभ्यू गरेर फोटो लगाएर फेरि म साथीलाई गरिदिन्छु ल।
त्यस कारणले गर्दाखेरि यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते।